गाइस भर्खर चाहिँ टपअप मोबाइल पसलबाट चाहिँ मैले पैसाहरू निकालिदिएर होइन।
थोरै कपाल पनि रहेछ।
जे होस्, म चाहिँ अहिले चाहिँ मलेखुतिर आइपुगिसकेँ होइन। मलेखुको यो ओह्रालो होइन, मैले स्पिड कतिसम्म हान्दैछ गाइस है त ल।
हेलो सो एन्ड नमस्ते, गुड मर्निङ गाइस। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु होइन। न्यु डे न्यू भ्लग। ल फर्स्ट अफ अल त्यसो अनि अहिले चाहिँ म चाहिँ होइन रेडी भएर होइन जाँदैछु। कहाँ भन्दाखेरि ठ्याक्क काठमाडौँ जाँदैछु। सो त्यही हो, बाटोतिर के कसो तपाईँहरू थाहा पाउनु नै भइहाल्छ। नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। चाँडोभन्दा चाँडो हामी 5K subscriber चाहिँ कम्प्लिट हुनुपर्ने हुन्छ गाइस। सो त्यही हो त, डाइरेक्ट हामी त्यही गरेर तपाईँहरूसँग फेरि जोडिनु पर्ने हुन्छ। ल गाइस, हामी चाहिँ त
म चाहिँ फाइनली यहाँबाट निस्किसकेँ होइन। अब मेरो यात्रा चाहिँ लामो छ, खानासाना पनि खाएन होइन। खानासाना चाहिँ अब बाटोतिर खानुपर्ने हुन्छ ट्याक्क लगाएर होइन। खानासाना सायद मलेखुतिर गएर खान्छु होला म। कहीँ अलिक राम्रो ठाउँमा खानासाना खाऊँ न होइन। मलाई त अहिलेसम्म थाहा छैन नि त हाइवेतिर चाहिँ कहाँ राम्रो खाना खान पाउँछ होला भनेर खासै थाहा छैन। सो त्यही हो, त्यति भन्दै अब पहिला चाहिँ पैसा निकाल्नु पऱ्यो होइन। पैसाहरू निकालेर अनि चाहिँ जान्छु म ट्याक्क लगाएर है त गाइज। तेलसेल पनि हाल्नुपर्ने हुन्छ। तेल त मलेखुमा गएर हाल्नु पऱ्यो, धादिङको तेल त खासै राम्रो हुँदैन गाइज होइन। मलेखुतिरको चाहिँ राम्रो हुन्छ कि त्यो बिहानी पेट्रोल पम्प कि के हो भन्ने छ एउटा पेट्रोल पम्प, त्यहीँ गएर चाहिँ हाल्नु पऱ्यो होइन। सो त्यही हो, त्यति भन्दै हामी अहिले एकछिनपछि हामी फेरि बजारतिर तपाईँहरूसँग जोडिन्छ है त गाइज। भर्खर चाहिँ टपअप मोबाइल पसलबाट चाहिँ मैले चाहिँ पैसाहरू निकालिदिएर होइन म चाहिँ गएँ। अन्त मेरो फेरि एटिएमको पासवर्ड बिर्सेको छ नि त गाइज। सो त्यसैले चाहिँ होइन हल्का ल्याङ भइरहेको क्या पासवर्ड पनि। अब एटिएम पनि पासवर्ड बिर्सिसक्यो होइन, अब त्यसलाई रिन्यू गर्नुपर्ने कि के गर्नुपर्ने हो। एकचोटि गएको थिएँ के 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 भन्दै मलाई झ्याउ लाग्यो अनि छोडेर आइदिएको थिएँ। त्यसपछि गर्न पाएन, डाइरेक्ट अब फ्री भयो भने वहीँतिर गर्नुपर्ने हुन्छ है त। सो त्यही हो, डाइरेक्ट अब हामी केही ठाउँमा तपाईँहरूसँग फेरि जोडिनेछु होइन। अहिले चाहिँ बिच बजारमा म आइपुग्छु एकछिनपछि चाहिँ। अहिले चाहिँ चौकिनतिर आइपुगिसक्यो होइन ट्याक्क लगाएर। अलिक भिरको तलतिर छु होइन। अनि यहाँतिरको चाहिँ बाटोहरू चाहिँ यस्तै छ। यहाँ चाहिँ एउटा पेट्रोल पम्प खोल्न ला रहेछ क्या। यहाँ चाहिँ पेट्रोल पम्प खोल्न ला रहेछ। जस खोलेको भयो होइन। यो र त्यताको चाहिँ कम्पिटिसन हुन्छ क्या। धादिङको तेल चाहिँ लास्ट नराम्रो नराम्रो नै पाउँछ। तपाईँहरू कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला होइन। जस अरूको ठाउँ हेरेर होइन धादिङको तेल चाहिँ नराम्रो नराम्रो नै हो। त्यहाँ फेरि दुईवटा पेट्रोल पम्प छ क्या, दुईवटा पम्प छ होइन एउटै मान्छेको। अनि एउटामा चाहिँ त्यो हावा मात्रै हालिदिन्छ क्या बढी, त्यही भएर चाहिँ त्यो नयाँमा चाहिँ तपाईँहरू तेल सेल हाल्न सक्नुहुन्छ होइन। अनि त्यही हो, त्यति भन्दै आजको यो भिडियो तपाईँहरूलाई बबाल लाग्ने छ भने please like comment share subscribe गर्नु चाहिँ नबिर्सिनु होला होइन। त्यति भन्छु म। डाइरेक्ट अब हामी फेरि बिहानदेखि पानी मात्रै खाएर हिँड्ने हो क्या म, केही नै खाएन होइन। खानासाना चाहिँ हामी चाहिँ बाटोतिर खानुपर्ने हुन्छ होइन। बाटोतिर खानासाना खान्छु अनि त्यही हो। डाइरेक्ट अब त्यति भन्दै हामी एकछिनपछि फेरि कहीँ जोडिनु पर्ने हुन्छ तपाईँहरूसँग है त गाइज। जे होस्, म चाहिँ अहिले चाहिँ मलेखुतिर आइपुगिसकेँ होइन। मलेखुको यो ओह्रालो होइन, मैले स्पिड कतिसम्म हान्दैछ गाइज है त ल। तपाईँहरूले कतिसम्म हान्थ्यो पहिला होइन, यो भिडियो तपाईँहरूले हेर्नु होला मैले चाहिँ कतिसम्म स्पिड हाने रहेछ होइन। स्पिड गाइज, स्पिड 100, 102, 3, 7, 8 कतिसम्म हुन्छ तपाईँहरू हेर्नु है गाइज। तपाईँहरू हेर्नु है स्पिड कतिसम्म हुँदैछ। फेरि बाइकै हल्दै यार, ए बा हो ल बाइकै हल्यो ल है। यस्तो विधि चाहिँ तपाईँहरूले नकुदाउनु होला होइन। मैले चाहिँ स्पिड चेक गर्नको लागि कुदाएको हो। 100 कति 28, 128 भन्दा मैले त देखेन स्पिडै होइन। तपाईँहरूले प्लिज देख्नुभयो होला कतिसम्म, तपाईँहरूले कतिसम्म हाने होला यो ओह्रालो। सो यसो प्लिज कमेन्ट गर्नु होला है त। बाइकै अफ भयो यार, ए बा हो बाइकै बिग्रियो क्या हो। तेल टक्क रिजर्भमा जस्तो लाग्यो। मलेखुको खोला त कस्तो लेदो आएको यार अन्त गाइस, कालो आहा मलेखुको खोला त यार। माछाहरू मरिरह्यो होला गाइस है। खाना छ त यहाँ।
मलेखुमा आइपुगिसक्यो होइन। यो चाहिँ हाइवे भइहाल्यो। आज म खानासाना खाँदैछु अब ट्याक्क लगाएर। माछा भात, थोरै कपाल रहेछ, थोरै कपाल पनि रहेछ। अलिअलि अलिअलि खायो नि केही नै हुँदैन गाइज होइन। सो यो चाहिँ माछा भात, माछा त सधैँ खायो होला, तर मलेखुको माछा चाहिँ एकदम मिठो हुन्छ क्या है त। मिठो।
अनि खानासाना खाएर चाहिँ म चाहिँ निस्केँ यहाँबाट है त गाइज। सो अब चाहिँ यहाँ एउटा पेट्रोल पम्प छ, त्यहाँ चाहिँ हल्का तेल हाल्छु होला। अनि पानी परेर पानी छिटो हानिरहेको पानी यार, ओ my God, पानी चाहिँ नपरे नै हुन्थ्यो यार है, पुरा छिटो हानिरहेको क्या आकाशबाट पानी होइन।
गाइज म चाहिँ अहिले चाहिँ पेट्रोल पम्प हाल्ने ठाउँमा, तेल हाल्ने ठाउँमा आइपुगिसकेँ होइन। म चाहिँ तेल सेल हाल्छु है त।
पुलिसले हेरिरहेको। त्यो हालिदिनु न 1500को, यहाँ पनि थोरै हालिदिनु है, 1500को हालिदिएँ मैले। जे पर्ला पर्ला भनेर जसरी हिँड्नै पर्छ आफू नै होइन। हाइवेतिरको बाटोहरू त अलिअलि बिग्रेको रहेछ योहरू है, योहरू हुँदै योहरू त पहिला नै बिग्रेको थियो, बिग्रिन त, तर अलिक माथि माथि जाउँ न कतिको बिग्रेको रहेछ। कोही ठाउँमा चाहिँ बनिरहेको है, फेरि कोही ठाउँमा चाहिँ राम्रो बनेको छ।
मैले चाहिँ त्यो सुपारी खाएर बोलिरहेको छु क्या, त्यही भएर मुखमा चाहिँ कस्तो त्यो अर्कै मेरो बोली अर्को आइरह होला होइन, प्लिज म्यानेज गरेर हेरिदिनु होला है त। सो गाइज ब्याग चाहिँ झर्न लागेको रहेछ, त्यही भएर यस्तो बाँधिराखेँ कि, अब चाहिँ झर्दैन होला। अनि यहाँतिरको बाटोहरू चाहिँ गाइज होइन यस्तै छ, बनाएको छैन कि माथिबाट पहिरो आएछ नि त, त्यही भएर यहाँतिरको बाटोहरू चाहिँ पुरै खतमै छ। तपाईँहरू यसो आउनु मन लागेको छ भने यस्तो घाममा चाहिँ नहिँडेको हुन्छ पुरै है, घाममा धुलो नै उड्ने, घामले नि पोल्ने, औडा हुने क्या। अनि म त भर्खर भात खाएर आएको, भातै छात जस्तो भइरहेको क्या त्यो बढी उफ्रेर बिग्रिसक्यो होइन। यो एरिया त के एरिया भन्छ भन्दाखेरि खै नामै बिर्स्यो क्या। अनि ट्याक्क लगाएर यहाँनिर चाहिँ चेकिङहरू हुन्थ्यो नि त प्रायः जस्तो, हेरौँ हुन्छ कि हुँदैन हुन्छ चेकिङहरू है त गाइज। त्यही भएर चाहिँ मैले क्यामेरा अन गरेको। चेकिङ जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ चेकिङ मलाई। जो सिमले रिसोर्ट आइपुग्नु लाग्यो म चाहिँ अहिले चाहिँ होइन, त्योभन्दा हल्का तल नै छु अहिले चाहिँ। हल्का सिमले रिसोर्ट चाहिँ अहिले एकछिनपछि आइपुग्छु होला, तपाईँहरूलाई म त्यो पनि देखाइ नै हाल्छु होइन। यहाँनिर कहाँ हो खाल्टो थियो यार, बाटो हेरेर कुदाउनु पर्छ कि फेरि कुदाउने बेला हावा कुदाएर भएन गाइज होइन, बाटो साटो त हेर्नु परिहाल्यो हो कि होइन भन्ने गाइज। यत्तिकोमा चाहिँ कुदाए पनि केही फरक पर्ने थिएन, तर यहाँ स्पिडै छैन के। पानी चाहिँ ठुलो त ठुलै परिरहेको छ हल्का होइन, छिसमिस परेर टाइपको परिरहेको के, हल्का शीतल हुन्छ नि त यत्तिको त। यहाँनिर चाहिँ खासै परेको छैन रहेछ गाइज है। यो मजा आउँछ यहाँनिर चाहिँ बाटो चाहिँ बवाल बनाएर रहेछ होइन, त्यही भएर कुदाउन पनि मजा आउँछ के। झन्डै हिलोमा चप्लाङ्ग नगयो के।
सो गाइज म चाहिँ अहिले चाहिँ त हाइवे भन्दा भित्र रोडबाट आइसक्यो होइन, तर प्रायः जस्तो मान्छेहरू चाहिँ आजभोलि यही रोड हिँड्छ के। अनि पहिला पहिला थाहा थिएन नि त कसैलाई पनि यो बाटो पनि पुग्छ है भनेर, अनि जस अनि सबैलाई थाहा भयो नि त मान्छेहरूलाई, अनि सबैले चाहिँ यही बाटो हिँड्छ कि आजभोलि प्रायः जस्तो होइन। बाटो पनि फेरि राम्रो छ कि एकदम तपाईँको होइन, नराम्रो भयो भने त खासै हिँड्दैन होला, बाटो राम्रो छ, सम्म पिच छ वहीँसम्म होइन, अलिअलि अफरोड थियो होला माथितिर, सो त्यो पनि हेरौँ होला होइन। टक्क लगाएर म चाहिँ यहाँ आइपुगिसकेँ। अब हामी काठमाडौँ जम्मा एक घन्टा जति, एक डेढ घन्टामा चाहिँ पुगिन्छ यहाँबाट होइन। अब बिस्तारै जाने हो, थकाइ थकाइ मार्नु पनि पऱ्यो, एकछिन रेस्ट पनि गर्नु पऱ्यो होइन, बाइकलाई पनि यसो रेस्ट दिनु पऱ्यो, अनि मान्छेलाई पनि यसो रेस्ट गर्नु पऱ्यो। सो त्यही हो होइन, त्यति भन्दै हामी अहिले एकछिनपछि तपाईँहरूसँग फेरि
अब काठमाडौँ चाहिँ एकैछिनमा आइपुग्छ होइन, जहाँसम्म लाग्छ मलाई चाहिँ। सो तपाईँहरूलाई चाहिँ त्यो ठाउँहरू देखाउँछु। अनि यहाँनिर चाहिँ बाइकै कुदेको छैन यार, के भयो होला यार, जहाँसम्म लाग्छ। हो मामाहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ, तिमीहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ होइन।
ठिकै छ। उनीहरू चाहिँ पानी सानी परेर चाहिँ होइन चेकिङ सेकिङ गर्न पाएन, र ठिकै छ होइन। यसरी नै म आउने बेला चाहिँ यसरी नै गरिरहे त सधैँ हुन्थ्यो नि है। अनि यहाँनिर चाहिँ घामसाम लागेको रहेछ होइन। यहाँबाट चाहिँ अब लगभग आइपुग्नु लागिसक्यो म चाहिँ काठमाडौँ होइन। कति बेला निस्केको भन्दाखेरि मलेखुबाट चाहिँ 10:13तिर चाहिँ खानासाना खायो मैले होइन, 11:13मा खानासाना खायो। अनि अन्त चिल भएपा बस्नु पऱ्यो भनेको एकछिन ए सक्यो। अनि म बस्ने एरिया भनेको तपाईँहरूलाई पछि भनिदिइरहँला होइन, के को घटना छ त अहिले छैन नि हामी होइन। अनि यहाँनिर चाहिँ चिल पारामा चाहिँ एउटा एक ठाउँमा चाहिँ बस्नु पऱ्यो एकछिन होइन। अब के गर्नु थकाइ लागिरह, जे होस् बस्छु भन्दा पनि अब यतिकै डाइरेक्ट अब त्यहीँ गएर तपाईँहरूलाई म भनिहाल्छु है त। सामानहरू त झरेको छैन नि हाम्रो।
गाइज म चाहिँ फाइनल काठमाडौँ पनि आइपुगिसकेँ होइन। काठमाडौँको चाहिँ ठाउँहरू यस्तो छ होइन। यतापट्टिको भाग अझै उतापट्टिको भाग त होइन देखेको पनि छैन कि। सो त्यो चाहिँ तपाईँहरूलाई म देखाइहाल्छु। आज चाहिँ भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न लागेको छु होइन। त्यति भन्दै हामी भोलिको भ्लगमा हामी फेरि भेट्नेछौँ। नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो काठमाडौँ यहाँबाट देखिन्छ हेर्नु, ठिकै देखिन्छ क्या। अब जुम गरिदिन्छु ल, हेर्नु त गाइज। अनि काठमाडौँतिरको भ्लगहरू आउँछ अब होइन, के के गर्छ कहाँ कहाँ त्यहाँ सब त्यही हो। त्यति भन्दा आज यो भिडियोलाई चाहिँ मैले यहाँ इन्ड गर्थेँ। त्यति भन्दै भोलिको भ्लगमा हामी भिडियो भेट्नेछु।